पनि यो दुईटा रेखा तल छ, यसमा पनि छैन ब्याट्री।
हेलो हेलो, म सचेन जिल्ला गाविस हिमोल्टा वार्ड नम्बर 5बाट यो धारपानी मन्दिरमा आएको छु। त्यो भए कारणले मेरो भजन गाउने इच्छा भएका हुनाले म भजन गाउन गइरहेको छु। तपाईँहरू भक्तजनहरूले यहाँ जाने मेरो भजन सुनिदिनु होला। मेरो भजनको शीर्षक छ रुन्छन् गोपिनी सम्झेर वृन्दावन। ए गोपिनीले कृष्णजीलाई,
हजारौँ लाखौँ रुपियाँसम्म पनि दान गर्न सक्नुहुन्छ। यहाँ हामीलाई सम्पर्क गर्नुहोस्, आयोजक साथीहरूलाई पनि सम्पर्क गर्नुहोस्। धन्यवाद।
ए गोपिनीले कृष्ण,
सुरक्षाकर्मी हाम्रो मन्दिरको पश्चिमतिर के भएको छ उहाँ हेरेर जाँचबुझ गरेर तुरन्त त्यसको समाधान गर्न म अनुरोध गर्दछु। तुरन्त जानुहोस्, कुनै केही भएको होइन। ए नआत्तिनुहोस्, कुनै पनि केही भएको छैन, नआत्तिनुहोस्, सबैजना बस्नुहोस्, भजन गाउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्।
ए वृन्दावनमा कृष्णले रासलीला लाएको, वृन्दावनमा कृष्णले रासलीला लाएको, सम्झेर रुन्छन् गोपिनी वृन्दावनैमा, सम्झेर रुन्छन् गोपिनी।
सम्झेर रुन्छन् गोपिनी कृष्ण सम्झेर रुन्छन् गोपिनी कृष्ण वनमा। सम्झेर रुन्छन् गोपिनी, सम्झेर रुन्छन् गोपिनी वृन्दावनैमा, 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 सम्झेर वनैमा, सम्झेर रुन्छन् गोपिनी वृन्दावनैमा।
यमुनाको पानीलाई कृष्णजीले, यमुनाको पानीलाई कृष्णजीले पारेको।
यहाँ आएर रसिद पनि लग्न सक्नुहुन्छ र आउनुहुन म अनुरोध गर्दछु। धन्यवाद आयोजक साथी। त्यसै गरी सौर्यार वार्ड नम्बर 1 अहराबाट हाम्रो मन्दिरको लागि सहयोग भनेर राधा पाण्डेबाट 120 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद छ। र अब हाम्रो भजन फेरि सुरु हुँदैछ। आएर सम्पर्क गर्नुहुन अनुरोध गर्दछु। बच्चा भेटिएको छ, आमा कति रुनु भएको होला। हाम्रो सुरक्षाकर्मीहरूले गएर आफ्नो बच्चा सजिलैसित लग्न सक्नुहुन्छ। धन्यवाद, धन्यवाद।
भए पनि दान हो। जति आफ्नो शक्ति छ, सामर्थ्य छ, त्यति दान गर्नुहोस्। धन्यवाद, धन्यवाद।
पहिला माथि जान्छ।
भुइँतिर नाच्छ त्यो आज नाच्दैन अहिले। गयो हेर्न दुनियाँ त।
अब यहाँ बस्नेले नि अनि त्यहाँ त्यसलाई चाहिँ पाउरोटी त्यो छ त्यहाँ उमा खोलामा खोज्यो। ढोका त।